त्यो भाग्यमानी?
श्रुति।
को हो नि दाइ त्यो?
सोनिया।
हुँदैन।
किन हुँदैन भाउजू? के खराबी छ श्रुतिमा? पढे लेखेकी छिन्, संस्कारी छिन्, मेरो हिसाबले एकदमै पर्फेक्ट छिन्।
अह, तपाईँलाई लाग्ला, तर मलाई लाग्दैन।
किन?
किनकि उसमा संस्कार छैन। संस्कार भएको केटीले बोयफ्रेन्ड बनाउँदै हिँड्छन्?
भाउजू, यो जमानामा पनि आएर यस्तो कुरा गर्छन् त?
जमाना जुनसुकै होस्, संस्कार त त्यही हुन्छ नि। अनि मलाई त्यस्तो संस्कार बिर्सिएको केटी मन पर्दैन।
श्रुति त्यस्ती छैनन् भाउजू, तपाईँले उसलाई नदेखेर हो। ल, तपाईँलाई त्यस्तै लाग्छ भने एकचोटि भेट्नुहोस् अनि कुरा गरौँ। अहिलेलाई मलाई निन्द्रा लाग्यो, म सुत्न जान्छु भाउजू है। Good night.
किन हुन सक्दैन?
दाइ, सोनिया अलरेडी विवाहित हो। हजुरले उसको गलामा पोते अनि सिउँदोमा सिन्दुर देख्नु भएन?
त्यो त याद गरिनँ मैले, तर उसको आवाजले म नतमस्तक भएँ। उसको आवाजमा यस्तो तागत छ जो कोही गलत मान्छे पनि स्तब्ध बन्छ श्रुति। त्यो तागत छ उसको आवाजमा।
कस्तो कुरा गर्नुभएको दाइ?
हो नानी, जीवनमा मैले धेरै गल्ती गरेँ, अनगिनत, तर मलाई आज यस्तो लागिरहेको छ मैले उसलाई माया गरेर धेरै सही काम गरेको छु।
यी गर्नुभयो सही काम। अलिकति पनि लाज शरम छैन है, अर्काको स्वास्नीलाई मन पराएर सही काम गरे रे। अचम्म छ बा, के भन्ने कि तपाईँलाई त बुद्धि छ नि बुद्धि। जानु तपाईँ यहाँबाट, म एकछिन रेस्ट गर्छु। दुख्या टाउको झन् दुख्यो।
नानी नरिसाना, म त अर्काको लोग्ने भएको छैन नि। तेरो दाजु सुध्रेको राम्रो भएको समाजमा सबले वाह भनेर तारिफ गरेको सुन्न चाहन्नस्?
त्यो त चाहन्छु नि,
अनि चाहने मान्छेले त सपोर्ट पो गर्छ, अनि यसरी के भन्छ नि त्यसलाई, लो पर्छ कसैले?
नचाहिने काम गरेपछि के गर्नु त अनि? लोपा मात्र होइन, तपाईँलाई त हान्नुपर्ने हो।
कहाँ हान्ने कुरा गरे कि क्या? तेरो दाइ होइन, माया लाग्दैन मेरो तँलाई?
लाग्छ नि।
अनि संसारमा असम्भव भन्ने कुरो केही हुन्न क्या, बाटो खोज्नु पर्छ तैँले नै भन्थेस् नि, याद छ? अनि अर्को के पनि भन्थेस्, माया गर्नु पाप
हेर्नु दाइ, अह, यस्तो असम्भव कुरामा म लाग्दिनँ, म सक्दिनँ। यो काम चाहिँ मबाट हुँदैन, तपाईँ जानुहोस्।
भनेपछि म सुध्रेको, असल भएको अनि मेरो भविष्य राम्रो भएको त हेर्न चाहँदै रहन्छस् होइन?
त्यसो होइन कि दाइ, मलाई यस्तो नहुने कुरामा यसरी ब्ल्याकमेल नगर्नु है। साँच्चै सोनियालाई पाउनुभयो भने सुध्रिनुहुन्छ?
सुध्रिन्छ, विश्वास गर्न यार,
पक्का?
पक्का।
ल त्यसो भए अहिले तपाईँ जानु, अनि म केही सोध्छु।
Thanks, thank you.
नानी, ला ला। अनि आज त अचम्मै भएछ त, सागर तेरो कोठामा आएको छ। अनि नानी, साँच्चै के भन्यो त्यसले तँलाई?
जे भन्न नहुने हो त्यही भन्नु।
त्योबाट के आशा राख्नु नानी?
तर आज आमा, दाइले हाम्रो आशा विपरीतको कुरा गर्नुभयो।
अनि के भन्नु त त्यसले?
त्यो मेरी नर्स साथी छ नि सोनिया, दाइले त्यसलाई मन पराउनु भएछ। त्यसलाई पाएँ भने सुध्रिन्छु भन्नुभयो।
तर त्यो केटी त।
ऊ विवाहित हो, उसको बुढा विदेशमा छ, तर उनीहरू दुईको सम्बन्ध एकदम चिसिएको छ। तर चाँडै यिनीहरूको छोडपत्र हुँदैछ। यो कुरा दाइलाई चाहिँ थाहा छैन।
मैले हजुरलाई मात्र भने कि।
अनि भनाइ के र त त्यसको?
अरू भनाइ त के हुनु आमा, मलाई यो केटी मिलाइदे म सुध्रिन्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि ठिकै छ म सोध्छु भनेर पठाइदिएँ।
हे नहुने कुरामा किन जान्ने भयो कि त तँ?
जान्ने भए होइन आमा, एक मनले दाईको भलाइ सोचेँ, अर्को मनले त्याग।
खै के हो है, म त बुझ्दिनँ यस्तो कुरा।
बुझ्न त मैले पनि केही बुझेकी छैन आमा, तर मैले केही कदम अगाडि बढाउँदाखेरि दाई सुध्रिन्छ भने म बढाउँछु।
ल है, तै बुझ्ने छस्, यस विषयमा म केही बोलिनँ। तँ खाना खा, म त्यसलाई खाना दिन्छु।
हस् हुन्छ आमा,
खाना चिसो भइसक्यो, चाँडै खाना हो।
खान्छु के, कति कराएर होला बुढीमा। अँ साँच्ची आमा, श्रेया पुगे रे?
अँ, अहिले भर्खर मैले फोन गरेको थिएँ, पुग्न लाएँ भन्दै थिएँ।
ए यति बेला त पुगे पनि होला। हुन्छ जानु, दाइलाई खाना दिनु।
नानी फ्रेस भइस्?
अँ भएँ आमा, चिया लाउनु भयो? हस्। अनि तपाईँले खानुभयो?
अँ खाइसकेँ, तिमी ढिला गर्यौ।
आमा नमस्ते।
नमस्ते बाबु।
आमा श्रुति, उहाँ चाहिँ मेरो भाउजू, भाउजू भने पनि आमा भने पनि मेरो लागि।
नमस्ते। नमस्ते। बस्नु न, बस्नु बस्नु
भाउजू
बस्नु
न भाउजू, बस्नु।
बाबु, बस्नु।
हुन्छ हस्,
ल तपाईँहरू बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु। हस्।
त्यति दुःख नगर्नु भयो भने हस् हस् हस्। अनि श्रुति कस्तो छ अहिले?
मेरो एकदम ठिक छ।
Very good. अनि श्रुति, भाउजू तिम्रो हेल्थ कन्डिसन बुझ्न आउनुभएको,
हो र? Thank you so much. तर यति धेरै कष्ट गर्नु पर्थेन नि, म सामान्य छु भनेर भन्नु पर्दैन थियो। बिचरा भाउजूलाई दुःख मात्रै भयो।
यसमा के दुःख भाउजू?
यसमा के को दुःख? मलाई त झन् खुसी लागेको छ तिमीसँग भेटेर।
Thank you. अनि हजुरहरू सबैलाई आरामै छ होला नि है?
हाम्रो त एकदम ठिक छ, तिम्रो चाहिँ अलिक ठिक नभएर दुःख लागेको छ।
के गर्नु, सबै समयको खेल हो, जे आइपर्छ त्यो भोग्दै जानु पर्दो रहेछ।
भाबीको लेखा मेटाएर मेटिँदैन, जीवन भनेकै त्याग हो।
चिया खानुहोस्।
ए हजुर आमा धन्यवाद। भाउजू।
अनि डाक्टर बाबु, यसलाई सन्चो हुन कति टाइम लाग्छ होला है?
हजुर आमा, अब एक हप्ता जति लाग्ला आमा, अब सकिसक्यो, कम्प्लिटली ठिक हुन लगभग लगभग भइसक्यो।
भनेपछि एक हप्तापछि काम गर्न सक्ने हुन्छ?
हजुर आमा, टाउको चोट हो, अब स्ट्रेस हुने काम गर्नु भएन, फिजिकल्ली सक्छिन् भने गर्दा हुन्छ।
अब त बिदा पनि सकियो, कामतिर लाग्नु पर्ला नि। काम नगरी माम खान गाह्रो हुन्छ बाबु।
त्यो त हो, तर यस्तो अवस्थामा अलि रेस्ट गरेकै राम्रो। घर खर्च त अरू परिवारले पनि धान्छन् होला नि यस्तो अवस्थामा।
हुन त हो नि, तीन सन्तानमा यहाँ एउटा सन्तान जन्मिछे, अरू दुईटा त।
आमा भयो त, फेरि किन गुनासो गर्न थाल्नुभएको? अब एक हप्तापछि त म ठिक भइहाल्छु, अनि त्यसपछि त पहिला जस्तै भइहाल्छु नि।
श्रुति, आमाको चिन्ता पनि जायज छ, परिवारको स्थिति र परिस्थिति हेर्दा।
त्यो त हो, तर पिर गरेर मात्र समस्याको समाधान हुँदैन नि, चिन्ताले त झन् समस्या निम्ताउँछ।
सही हो श्रुतिको कुरा, पिर नगर्नु, सबै ठिक हुन्छ। साँच्चै श्रुति पनि ठुली भइसकेछिन्, के सोच्नु भएको छ त यिनको बिहेबारीको कुरामा?
मैले त भने हो, यसले भनेको मान्दिनँ, त्यही एउटा लफङ्गाको पछि लाएर हिँड्छे। धन्न डाक्टर बाबुले बचाएर।
आमा, बितेको कुरालाई लिएर केही फाइदै छैन, जे भयो राम्रो भयो भन्ने सोचेर अगाडि बढ्नुपर्छ।
सही हो, म पनि बाबुको कुरामा सहमत छु। अब एउटा राम्रो कुल घरानको केटा हेरेर यिनको घर बसाइदिनुहोस्।
त्यसपछि तपाईँको कर्तव्य पनि पुरा हुन्छ।
म छु भन्नु न भाउजू।
चाहेर मात्रै हुँदो रहेनछ, भने जस्तो पाएकै छैन।
खोज्नु न, पाइहाल्छ नि। खोज्यो भने देउता त पाइन्छ भन्छन्। यति राम्री नानीको लागि केटा नभेटिने त कुरै हुँदैन नि।
बुझ्दै जाऊ।
हुन्छ, अहिलेलाई लाग्छौँ हामी।
खाना खाएर जानुस् न अब त।
होइन, कुनै दिन। बाबु जाउँ।
जाँदैन भने?
अँ, हिँडिस्यो न भने। हस् त।
आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने ए चरी भन्, मन बिनाको धन ठुलो कि धन।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
माया गर्छु भन्नेले यतिसम्म चोट दिँदो रहेछ, आज आएर थाहा भयो। कमसेकम अरू बेला नसही, यस्तो बेलामा त यतिसम्म निर्दय नभइदिएको भए हुन्थ्यो नि। तिमीबाट त फोन एसएमएस आउँदैन, मलाई थाहा छ।
मायामा त्यागको पनि कुनै अर्थ हुन्छ भने तिम्रो माया त्याग गर्न साँच्चै तयार म पनि।
हजुर। हजुरलाई श्रुति कस्तो लाग्यो?
कस्तो पनि लागेन।
किन र?
यत्तिकै। केही लाग्न त खास के छ र त्यो केटीमा? अरू केटीमा जे छ त्यही देखेँ मैले। खास एक्स्ट्रा त केही पनि देखिनँ मैले त्यो केटीमा।
मेरो मतलब त्यो होइन भाउजू, मलाई त लागेको थियो हजुरले मेरो र श्रुतिको सम्बन्धको बारेमा कुरा गर्नुहुन्छ, तर हजुरले त अर्को केटा खोज्न भन्नुभयो।
तपाईँभन्दा राम्रो पाउने जस्तो लाग्यो, त्यसैले।
What?
हेर्नुहोस् बाबु, त्यो केटी हाम्रो खानदानको लागि ठिक लागेन मलाई।
किन? के खराबी छ उसमा यस्तो र उस्तो भन्दै हुनुहुन्छ?
खराबी थाहा पाउन म उसको मनभित्र त पसेकी छैन, तर उसको रहन सहन तौर तरिका हामीसँग मिल्दैन बाबु। जाबो भाडामा बस्ने दुई कौडीको केटी यो घरको बुहारी बनाएर लिएर आउने, अह हुँदैन, हाम्रो लेभल मिल्दैन।
मायामा लेभल होइन भाउजू, मन हेरिन्छ।
मायाले संसार थाम्दैन। हेर्नुहोस् बाबु, पानी पिउनु मूलको, केटी हेर्नु कुलको भन्छन्। श्रुतिको न कुनै कुल छ न त कुनै लेभल नै। त्यसैले काँचो दिमाग नगर्नुहोस्। आउनुहोस् भित्र।
भाउजू, हजुरले यस्तो कुरा गरेको सुहाएन।
हजुरले पनि यस्तो बचपना कुरा गरेको मलाई चित्त बुझेन बाबु।
भाउजू मेरो कुरा बुझ्नु न प्लिज। श्रुति नराम्री छैन कि, प्लिज। भाउजू प्लिज बुझ्नु न, श्रुति नराम्री छैन, प्लिज अन्डरस्ट्यान्ड प्लिज। भाउजू, भाउजू मेरो कुरा सुन्नुहोस् प्लिज, प्लिज।
तपाईँ भित्र आउनुहोस्, फ्रेस हुनुहोस् अनि ठन्डा दिमागले सोच्नुहोस् बाबु।
प्लिज श्रुति नराम्री छैन कि, प्लिज भाउजू।
भित्र आउनुहोस्।
भाउजू।
नानी त किन किचनमा बिरामी मान्छे भरे कि खै म ल्याइदिइहाल्थेँ नि, खै अहिले नङ दुख्छ अरे झन्। हुन त मेरो पनि काटेको छ, तै पनि ठिक छ। अनि आमा कहाँ गइन् खोइ त देखिँदैन। आमालाई भनेकी भयो नि त हुन्थ्यो। अबदेखि केही चाहियो भने मलाई भन्ने, म छु नि।
भयो के दाइ, वर्षौँदेखिको माया आजै सबै उछाल्नुहुन्छ? मलाई राम्रोसँग थाहा छ तपाईँले यो माया के को लागि देखाइराख्नु भएको छ भनेर।
अरे जे गरे पनि जस छैन कि, राम्रो गरे पनि जस छैन, नराम्रो गरे पनि जस छैन। सुख चाहिँ मान्छेलाई कहिले पनि नहुने रे।
अँ, मलाई राम्रोसँग थाहा छ यो के को राम्रोको लागि हो भनेर। बानी थाहा नभए हो र?
थाहा रहेछ खुब मलाई, तर थाहा भएको त राम्रो हो। साँच्ची के सोचिस् तैँले भन् त?
बिचरा म के सोच्ने, मैले सोच्ने त अब तपाईँले पो हो त। संसारमा कोही केटी नपाएर अर्का बुढीलाई आँखा लाउनु भएको छ, त्यो पनि बुढेसकालमा।
के रे के रे, तैँले मलाई बुढो भन्ने कि? एक दुईवटा कपाल फुल्दामा कहाँ बुढो हुन्छ बाबा, हुँदैन नि। एउटा गीत पनि छ नि, के सेतै फुले पनि काया कलिलै छ, बाहिर रुखो देखे पनि मन त मलिलै छ। यो फुलेर के भयो त? यङ त छु नि म।
अँ, पत्याएँ।
नपत्या नपत्या, तैँले नपत्याएर मलाई के?
पत्याउनेले पत्याइदिए त ठिकै हो, अब उसले पनि पत्याइन भने चाहिँ के हुने हो?
हेर नानी, धेरै स्याटर चाहिँ नहान है, पहिला त तेरो काम गर, मेरो कुरा म मिलाउँछु।
ल ल, धैर्य गर्नु के, मबाट हुन सक्ने जति म गर्छु।
साँच्चै गरेस् नि?
गर्छु हौ दाइ, हजुरलाई मेरो विश्वास छैन?
तँप्रति विश्वास मैले गरिनँ भने कसलाई विश्वास गर्ने भन् त? घरको जेठी छोरी, फेरि आमाको प्यारी, दाजुको पनि प्यारी हो क्या। अब गरेर हेर्न, अब किचनमा काम नगर म छु भन्दा मान्दिनस्, म फ्रेस भएर आउँछु है।
हस्।
है तँ छिटो जा, अनि आमालाई भन्।
बाबु खाना खाना आइस्यो, बाबु खाना खाना आइस्यो न।
तिमीसँग विवाह गरेर जीवन बिताउन चाहन्छु। I love you.
बाबु खाना खाना आइस्यो भनेको सुन्छेन?
अँ सुने, तर मलाई खाने मन नै छैन।
कस्तो कुरा गर्छेको हजुरले? मेरो रिसले आफ्नो पेट भोको राख्ने? ल खुरुक्क हिँड्छ त खाना खान।
होइन, मुड छैन, हजुर खानुहोस्, म पछि खान्छु।
त्यस्तो हुन्न बाबु, खाए सँगै खाने, नखाए म पनि खान्न। यत्रो समयमा तपाईँ सँगै हुँदाखेरि मैले एक्लै खाएको रेकर्ड छ?
म क्लिनिक जाँदा हजुर एक्लै खानुहुन्थ्यो नि, सम्झिनुहोस् म क्लिनिक गएको छु।
मसँग आज आएर यसरी बोल्ने हुनुभयो है, त्यो पनि जाबो त्यो केटीको लागि।
जाबो नभन्नु न भाउजू, ऊ मेरो प्रेम हो। होला, हजुरको यो घरको लागि ऊ लायक छैन, तर मेरो लागि ऊ सबैभन्दा पर्फेक्ट छ। र अर्को कुरा, उसँग जीवन मैले बिताउने हो, तपाईँले होइन।
वाह बाबु वाह, माने मैले तपाईँको सोचलाई, अनि धिक्कार छ मेरो परवरिस र संस्कारलाई। कमजोरी मेरै छ, तपाईँ सही हुनुहुन्छ बाबु। तपाईँले बोलेका हरेक शब्दहरू 100% सही छ।
भाउजू, तपाईँ मेरो भनाइलाई गलत नबुझिदिनुहोस् प्लिज। तपाईँको परवरिस र संस्कारमा कुनै कमी छैन।
त्यो त मैले देखिसकेँ, अनि तपाईँले देखाइ पनि सकिस्यो।
I'm sorry भाउजू।
बाबु, बाबु, मलाई यही दिनको डर थियो बाबु। तपाईँमा मैले आफ्नो जीवन खोजेँ, तर तपाईँले अरूमा जीवन खोज्नुभयो। आफ्नो र अर्कामा यही फरक हुन्छ।
के भयो? किन बोला कि अचानक?
हेर्न, कुरै त्यस्तै छ।
के कुरा?
तेरो र तेरो हस्बेन्डको डिभोर्स भयो?
किन र?
जिन भए पनि भन्न, त्यसपछि किन भनेर म भन्छु।
अब भए सरह नै हो। उसले अर्की नै ल्याएर बसिसकेछ, मैले उसलाई छाडिदिइसकेँ।
मुखले मात्र कि पेपर वाइजै डिभोर्स भइसक्यो?
मैले फाइल बनाएर साइन गरेर पठाइदिइसकेको छु। मलाई अंश पैसा केही पनि चाहिन्न भनेको छु। अब त्यति मात्र हो, साइन गरेर पठाइदिए हुन्थ्यो। आज भोलिमा हुन्छ होला। तर त आज किन सोध्दैछस्?
खासमा तँलाई मेरो दाइसँग बिहे गर भन्नको लागि हो।
वाट? त होसमा त छस् नि श्रुति? कि एक्सिडेन्टको असर आज देखिरहेछ?
त्यस्तो केही होइन सोनिया, म एकदमै होसमा छु र मलाई राम्रोसँग थाहा छ कि म के कुरा गरिरहेको छु भनेर। त्यसैले प्लिज मेरो दाइसँग बिहे गर्न।
मेरो यस्तो अवस्थामा तैँले सान्त्वना दिने ठाउँमा झन् यस्तो प्रस्ताव राख्छस् त? त अलिकति पनि लाज लाग्दैन?
I'm sorry यार, खासमा मेरो दाइले तँलाई मन पराउनु भएको रहेछ। दाइको वचन हार्न नसकेर तँलाई भने कि हो, ममा स्वार्थ आयो। तँलाई थाहै छ, वर्षौँदेखि दाइको माया नपाएकी म। दाइले तँलाई मन पराएपछि मसँग आएर सबै कुरा भन्नुभयो अनि नानी भनेर बोलाउनु भयो। त्यसपछि मैले दाइको वचन हार्नै सकिनँ। मलाई थाहा छ यो कुरामा म लालची भएँ, तर सोनिया त आफै भन्, वर्षौँदेखि दाइको माया नपाएर तडपिएकी म, दाइले मेरो छेउमा आएर नानी भनेर आफ्नो कुराहरू व्यक्त गर्दाखेरि मैले कसरी हार्न सक्छु? अनि अर्को कुरा त आफै महसुस गर त, वर्षौँदेखि तिर्खाएको एउटा प्यासीले अगाडि पानी देख्दाखेरि उसले त्यो पानी सफा छ, फोहोर छ, के छ भनेर हेर्छ कि पिउँछ? दाइको मायामा म पनि त्यो प्यासी जस्तै भएकी थिएँ। त्यही भएर मैले तँलाई यो कुरा सोच्दै नसोची भने। मेरो कारणले तेरो मन दुखेको छ भने मलाई माफ गरिदे, तर म दाइ सुध्रिएको हेर्न चाहन्छु। म दाइको भविष्य राम्रो भएको हेर्न चाहन्छु अनि दाइले हाम्रो परिवारमा खुसी चरेको हेर्न चाहन्छु। ममा स्वार्थ छ, मैले स्वार्थको लागि तँलाई यो कुरा भन्दैछु, तर मेरो विश्वास गर सोनिया, मेरो दाइ त्यति देखे जति खराब पनि हुनुहुन्न। यदि तैँले मेरो दाइसँग बिहे गरिस् भने धेरैजनाले खुसी पाउँछौँ, हामी धेरैजनाको खुसी तँसँग जोडिएको छ। तर म फोर्स गर्दिनँ, तैँले राम्रोसँग सोचेर विचार गरेर डिसिजन लिन सक्छस्। मलाई गलत नसम्झे है।
तेरो भावनालाई बुझ्छु म श्रुति, तर एकपटक मेरो ठाउँमा बसेर हेर त।
थाहा छ, तर पनि तेरो मनले मान्छ भनेदेखि एकपटक विचार गर। मलाई थाहा छ तेरो आफन्त इष्टमित्र कोही पनि छैन, तँलाई जीवन काट्न एक्लै एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर एउटा न एउटा सहाराको त तँलाई पक्कै पनि खाँचो छ।
त्यो त हो श्रुति, अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सिन्छ भन्थे, हो त्यस्तै भएको छु।
म बुझ्छु, यसमा केही पनि हतार छैन। राम्रोसँग समय लिई विचार गर, सोच, अनि दाइलाई एक दुई पटक भेटेर बुझ पनि, त्यसपछि डिसिजन लि, हुँदैन?
ल ल त टेन्सन नलि, म एकचोटि विचार गर्छु। अहिले मेरो काम छ, म जान्छु है। हस्
हुन्छ, नरिसाए मेरो कुरालाई लिएर।
हस् हुन्छ।
दाइ।
त के मैले सबै कुरा सुने, तैँले जे जति गरिस् नि त्यो मेरो लागि धेरै ठुलो हो। अब अरू सबै बाँकी उनीको हातमा छ। I'm sorry यार, मैले चिन्न सकिनँ तँलाई। यति माया गर्ने रहेछस् त मलाई, तर म चाहिँ कुन मुखले दाजु भन्नु, धेरै पीडा दिएँ नि मैले तँलाई। I'm sorry.
It's okay दाइ।
खाएको छैन
छैन दाइ।
आमाले अघिदेखि खाना खानु बोलाइरहेका छिन्। जाउँ।
हुन्छ दाइ।
कसको फोन आएछ पक्कै। हेलो, म एकछिनमा कल ब्याक गर्छु है।
मेरो र श्रुतिको विषयलाई लिएर भाउजू अचानक यति धेरै किन पोजेसिभ हुनुभयो? मैले त उहाँले यसरी रियाक्ट गर्नुहोला भनेर कल्पना समेत गरेको थिइनँ। हे भगवान, म कसरी सम्झाउँ? मलाई कुनै बाटो देखाइदेऊ भगवान।
बाटोमा हिँड्दा नि
ठेस लाग्छ कि भनेर बोकेर हिँड्ने मान्छेले आज आएर मरे नि मर, बाँचे नि बाँच, मलाई मतलब छैन भनेर छाड्यो। अब कसको विश्वास गर्नु खै? के गरौँ कसो गरौँ केही सोच्नै सकिरहेको छैन। जुन जोगी आए नि कानै चिरिया पऱ्यो भने के गर्नु? कसलाई सुनाऊ यो मनको हालत? कोसँग मागु साथ? न आफ्ना छन् न त आफन्त नै।
हेलो,
कस्तो छ तिमीलाई?
ल भेटेर गएको 4 घन्टा भएको छैन, कस्तो छ भनेर सोध्नुहुन्छ। त्यही सोध्नको लागि मात्रै फोन गर्नुभएको कि अरू पनि केही काम थियो?
तिम्रो हालखबर बुझ्नु नै मेरो कर्तव्य हो।
नसक्ने हजुरलाई, हजुरसँग कुरा गरेर कसले सक्छ? म एकदमै ठिक छु।
गुड। श्रुति, एउटा कुरा सोधौँ, तिमीलाई मेरो सम्झना आउँदैन?
कस्तो प्रश्न हो यो? बाटोमा भेटेर दुई वचन बोलेको मान्छेको त याद आउँछ। हजुर त
म त के
तपाईँले त म माथि यति ठुलो गुण लाउनु भएको छ।
गुणको कुराले होइन नि श्रुति सम्झिने, मनले हो। मनले सम्झिन्छौ कि सम्झिँदैनौ भनेर पो सोधेको त।
मनैदेखि सम्झिन्छु, यसमा कुनै पनि दुई मत छैन।
Thank you Shruti, thank you so much. अनि सुन न, तिमीलाई म कस्तो लाग्छ?
राम्रो लाग्छ,
राम्रो मात्र?
धेरै राम्रो लाग्छ।
यदि मैले भने तिमी मसँग विवाह गर्न अनि जीवन बिताउन सक्छौ? सक्छौ कि सक्दैनौ भन न।
हजुरलाई त मेरो बारेमा सबै थाहा छ, अनि म हजुरसँग कसरी?
त्यही भएर त भनेको श्रुति, झुटो बोलेर सत्य लुकाएर जोडिएको नाता भन्दा त्यो सत्यलाई स्वीकारेर जोडिएको नाता धेरै नै पवित्र हुन्छ।
म के बोलौँ र डाक्टर साहब?
हेर श्रुति, मलाई अरूले जसरी रोज दिएर घुँडा टेकेर प्रेम प्रस्तावहरू राख्न आउँदैन। सिधा कुरो, तिमी मलाई असल लाग्छ, म तिमीसँग जिन्दगी बिताउन चाहन्छु। यसमा तिम्रो राय के छ?
म यसमा केही बोल्न सक्दिनँ। माया भन्ने शब्दबाट भरोसा उठिसकेको छ मेरो। म फेरि पनि त्यही दलदलमा फस्न चाहन्न। I'm sorry doctor साहब।
श्रुति।
ल के भयो छोरी, यसरी आत्तिएर रातो न पिरो भएर असिन पसिन भएर बसेकी छौ त?
आमा, कुरै त्यस्तै छ।
अनि के भयो त, सब ठिक छ रे?
खै आमा, उहाँलाई ठिक नभयो कि? मैले त केही कुरै बुझ्न, केही थाहा पाउनै सकिनँ।
होइन के भन्छ, म त कुरै बुझ्न सकिनँ भने।
डाक्टर समीरले भन्नुभएको उहाँले मलाई मन पराउनुहुन्छ अरे, मसँग बिहे गरेर जीवन बिताउन चाहनुहुन्छ अरे।
हो र? तिमीलाई धेरै धेरै धन्यवाद छ प्रभु, यो त धेरै खुसीको कुरा हो। नानी हुन्छ भन्दे।
अह, हुँदैन आमा। मेरो मनको घाउ राम्रोसँग खाटो बसेको छैन, आलै छ। अनि म यो सम्बन्धलाई कसरी हुन्छ भन्न सक्छु?
हेर छोरी, राम्रो मौका र असल व्यक्ति बारम्बार आउँदैनन्। त्यसैले आएको बेलामा फुत्कन दिन हुँदैन, पछि पछुताइन्छ।
जीवन बिताउने जीवनसाथी छान्नमा यति छिटै हतार गर्नु हुँदैन आमा। मान्छे चिन्न गाह्रो हुन्छ। रूप राम्रो छ, बोली वचन मिठो छ भन्दैमा उसको सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन।
खुब जानेछस्, मैले भन्दा बढी दुनियाँ देखे जस्तो गर्छस् त। हेर छोरी, यस्तो राम्रो मान्छे पटक पटक पाइँदैन, थपक्क हुन्छ भन्दे।
नै आमा, म यति चाँडै पवनलाई बिर्सिन सक्दिनँ।
जीवनमा आफूले माया गर्नेसँग होइन, आफूलाई माया गर्नेसँग बिहे गर्नुपर्छ, अनि खुसी भइन्छ।
म सक्दिनँ आमा। जो व्यक्ति मेरा लागि अन्जान छ, जो प्रति मेरो कुनै फिलिङ्सै छैन, मायै छैन भने उसँग बिहे गरेर म कसरी जीवन बिताउन सक्छु? म कसरी खुसी हुन सक्छु भन्नु त?
बिहेपछि आफै माया हुन्छ। हाम्रा पालामा त बिहे अगाडिको मायालाई पापको नाम दिन्थे।
यो तपाईँको पाला होइन नि आमा। अहिले सम्बन्ध टिकाउनको लागि भरोसा र मायाको एकदम ठुलो भूमिका हुन्छ।
त्यो बेलामा पनि हुन्थ्यो नि माया भरोसा, तर अलि बढी टिकाउनलाई चाहिँ त्यागको भूमिका हुन्थ्यो। छोरी, त्यसैले भावनामा नबग, जीवन त्याग हो, विचार गर।
आमा,
बाबु, बाबु, यसरी मलाई घुर्क्याएर कति दिनसम्म भोकै बसिसिन्छ बाबु? रिस खाए आफूलाई, बुद्धि खाए अरूलाई भन्छन्। बाबु, तपाईँ त उमेरको हुनुहुन्छ, म त बुढी भइसकेँ। कति दिन भोकै बस्न सक्छु र भन्नु त? तपाईँलाई मेरो माया लाग्दैन?
लाग्छ नि, भाउजू भने पनि आमा भने पनि हजुर नै त हुनुहुन्छ। अनि हजुरलाई नघुर्काएर कसलाई घुर्काउनु?
हजुरलाई थाहा छ हजुरले नखाई म खाँदिनँ, र यो पनि थाहा छ हजुरको जितको अगाडि मेरो केही लाग्दैन। त्यही भएर हजुरले जित्नुभयो, मैले हारेँ।
यसको मतलब मेरो र श्रुतिको सम्बन्धलाई लिएर अब केही अब्जेक्सन छैन?
छैन, तपाईँको खुसी नै मेरो खुसी हो।
How sweet, thank you, thank you so much भाउजू। You are the best भाउजू in the world. Thank you.
ल भयो, धेरै नफुर्क्याउनु, तर यसमा मेरो एउटा शर्त छ।
के शर्त?
श्रुतिलाई जीवनसङ्गिनीको रूपमा पाएपछि मलाई हेला गर्न पाइने छैन, र अर्को कुरा, मलाई दिने मायामा यति पनि कमी गर्न पाइने छैन। हुन्छ?
ओके मेरी मा, ओके। हजुरको हरेक शर्तहरू मलाई मन्जुर छन्। ओके?
हेर्छु, बिहेपछि बुढीको कुरा सुनेर मलाई हेला गर्ने होला। अहिले मुखले ठिक्क पार्स्या छ।
गर्दिनँ के? मेरो विश्वास छैन हजुरलाई?
छ नि, ल जाउँ, मलाई त भोकले पेट बटारेर मर्न लागिसक्यो।
मेरो पनि सेम सेम।
ल जाउँ।
यो कस्तो धर्म सङ्कट हो। जुन समयमा मलाई तिम्रो एउटा शब्दको खाँचो छ, त्यही समयमा तिमी नै छैनौ। म के गरौँ? तिम्रो बाटो कुरौँ या आफ्नो परिवारको खुसी हेरौँ? म के गरौँ? हे ईश्वर, सही बाटो देखाइदेऊ। अब तिमी बाहेक मेरो अरू कोही पनि छैन।
नखाऊ दिनभरिको शिकार, खाऊ कान्छा बाउको अनुहार भने चाहिँ भो, के गर्ने होला? सोच्दा सोच्दा टाउको फुट्न लागिसक्यो। कहीँ कतै बाटो देखिया छैन। हे भगवान।
आज मलाई ठुलो युद्ध जितेर आएको जस्तो महसुस भइरहेको छ। अनि तिमीलाई मनको कुरा भनेर ठुलो भारी बिसाउँदाको आनन्द जुन हुन्छ त्यस्तै आनन्द आएको छ।
श्रुतिलाई जीवनसङ्गिनीको रूपमा पाएपछि मलाई हेला गर्न पाइने छैन। र अर्को कुरा, मलाई दिने मायामा यति पनि कमी गर्न पाइने छैन। हुन्छ?
ओके मेरी मा, ओके। म खुसी छु आज। काश साथमा यो खुसी बाँड्न सक्न पाएको भए कति राम्रो हुने थियो। तर केही छैन, भगवानको देनमा देर छ अन्धेर छैन। अब तिम्रो ओके सुन्न पाएर साथमा हुन पाए म संसारकै भाग्यमानी हुने थिएँ। भगवान यति पुरा गरिदे प्लिज। यो पनि के भएको?
पवन, तिमी
मायामा त्यागको पनि कुनै अर्थ हुन्छ भने तिम्रो माया त्याग गर्न
कहाँ गएको थियौ यत्रो दिनसम्म?
माया तिमीले बुझिदिए पुग्छ, बुझेन भने
तिमीलाई मेरो माया लागेन?
पहिला भन, के का लागि यो श्रृङ्गार अनि कसको लागि यो सब सजिरहेछौ?
समीर, डाक्टर समीरसँग आज बिहे हुँदैछ मेरो। मैले तिमीलाई कति पर्खेँ, तिम्रो कति धेरै बाटो हेरेँ, तिम्रो यादमा म कति धेरै तडपेँ, तर तिमी भने कहिले पनि आएनौ।
झुट, एकदम झुट। मलाई कुरेको भए मैले तिमीलाई आज यो रूपमा देख्नु पर्दैन थियो। र यादको कुरा गर्छौ, याद आएको भए फोन थिएन कि ब्यालेन्स थिएन?
खालि मलाई मात्रै ब्लेम नगर न, तिमीले पनि त गरेनौ। तिम्रो बाटो नकुरे होइन, अनि परिस्थिति नै त्यस्तो परेपछि म के गर्नु?
दुई चार दिन हराउँदैमा अर्को रोज्नेले यस्तो कुरा गर्न सुहाउँदैन श्रुति। मायामा त जन्म जन्मसम्म कुर्न सक्नुपर्छ।
कुरेको हो पवन, मैले तिमीलाई धेरै कुरेको हो, तर तिमी नै ढिला आयो त म के गरौँ?
मुना मदन र रोमियो जुलियटको कहानी त थाहा छ नि। अनि माया गर्ने मान्छेले यति चाँडै अर्को रोज्छ?
मैले रोजेको होइन पवन, परिवारको फोर्सले गर्दाखेरि हो। मेरो मन अनि मस्तिष्कमा तिमी नै मात्रै छौ र मेरो विश्वास गर, जन्म जन्म तिमी नै मेरो हुनेछौ।
ल भो, तिम्रो यस्तो बनावटी कुरामा म धेरैचोटि फसेको छु, अब पग्लिन।
अँ त तिमीले गरेको चाहिँ सबै कुरा सही अनि मैले गरेको चाहिँ सबै गलत होइन? आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने भनेको यही हो।
अनि के त, तिमीले जसरी मैले धोका दिएर अर्की ल्याउन आँटेको त छुइनँ नि।
खालि एउटै कुरा नगर पवन, धोका मैले होइन, धोका तिमीले दिएको हो। जब मलाई तिम्रो साथ अनि तिम्रो मायाको खाँचो थियो त्यो बेला मलाई छोडेर कहाँ गएको थियौ भन त? अब तिमी आरामले बस, म बिनाको तिम्रो लाइफ ह्याप्पी ह्याप्पी हुन्छ।
चुप, एकदम चुप। तिमी बिनाको मेरो लाइफ म कल्पनासम्म पनि गर्न सक्दिनँ। I love you damn it.
I hate you.
यस्तो नभन न, मन दुख्छ।
अनि के त?
ल अब छाडौँ यो सब कुरा, म तिमीलाई लिन आएको, भागौँ।
वाट? भागम रे?
अँ, अनि के त,
पवन, मलाई लिनको लागि जन्ती आउँदैछन् केही बेरमा, अनि मण्डपमा मै नहुँदा परिवारको इज्जत के हुन्छ?
तिमीलाई परिवारको परेको छ होइन? अनि मेरो हाम्रो माया चाहिँ के?
पवन, म हाम्रो मायाको लागि आफ्नो परिवारको इज्जत कसरी कसरी माटोमा मिलाउन सक्छु? तिमी आफै भन त। जन्म मेरी आमाले दिएकी हुन्, तिमी भन्दा पहिला त मेरो परिवार हो नि, मेरी आमा हुन् नि। म माया भनेर मेरी आमालाई छोडेर तिमीसँग कसरी जान सक्छु? म सक्दिनँ।
श्रुति, मायामा मान्छेहरू ज्यान लिने दिनेसम्म गर्छन्, अनि तिमी भने इज्जत भन्दै बस्छौ।
म अरू जस्तोमा पर्न चाहन्न पवन। I'm sorry.
श्रुति, यसरी पागल नबन। आज तिमीले इज्जत भन्दै बस्यौ भने जीवनभर पछुताउनेछौ। के सोचेको श्रुति? तिम्रो माया, तिम्रो पहिलो प्रेम तिमीलाई जीवनभर साथ दिन्छु भनेर तिमीलाई लिन आएको छ। केही नसोच श्रुति, ढिला भइसक्यो, हिँड जाउँ। अहिले फेरि कोही आयो भने समस्या हुन्छ। अगाडि बढ।
पवन, म कसरी अगाडि बढौँ? मेरा हातखुट्टै चलेका छैनन्, मेरो दिमागले केही कामै गरेको छैन, मेरो मुटु एकदमै एकदमै धड्किरहेछ। अनि यस्तो अवस्थामा म कसरी पाइला चाल्नु? सरी पवन, मबाट यो हुन सक्दैन। I'm sorry.
तिमी शान्त भएर शान्ति शान्ति बिस्तारो कुल माइन्डले सोच। तिम्रो हात खुट्टा नचलेर के भयो त? म छु नि तिम्रो।
Pawan, Pawan please.
ए बाबा, जाउँ।
बाबु, पानी त अझै पिसक्छ रहेछ। ल चिया लिस्यो।
Thank you भाउजू।
अनि राति निद्रा राम्रोसँग लाग्यो?
हजुर भाउजू पर्यो। अनि हजुरलाई नि?
अँ, म पनि राम्रोसँग निदाएँ। अनि आज त श्रुतिको टाँका निकाल्न गइसिन्छ होला।
जानुपर्छ, अब एकछिनमा निस्किन्छु अनि उतैबाट क्लिनिक जान्छु।
त्यो त ठिक छ। अनि बाबु, तपाईँहरूको सम्बन्धलाई यसरी झुलाइराख्नुभन्दा मङ्सिर पनि लाग्न लाग्यो। अब सम्बन्धलाई सधैँको लागि जोड्ने पो हो कि?
यसमा हजुरको राय के छ? म त रेडी नै छु।
जीवन हजुरको हो, यसमा मैले भन्दा हजुरले बढी विचार गर्नुपर्छ। हजुरको खुसी नै मेरो खुसी हो।
हजुर यो घरको सँगसँगै मेरो पनि गार्जियन हुनुहुन्छ भाउजू, त्यसैले मेरो खुसीभन्दा पनि हजुरको रायको महत्त्व छ।
त्यो त भनाइमा मात्रै हो, व्यवहार त मैले देखिसकेको छु। मेरो मतलब भनाइ र गरेमा फरक हुन्छ नि।
भन्न त सबैले त्यही भन्छन्, तर सबै आफै आफैमा भर पर्ने कुराहरू।
त्यो त हो। त्यसो भए शुभ कार्यमा ढिलो किन गर्ने? राम्रो साइत हेराएर शुभ कार्य सम्पन्न गरिहाल्नु।
हुन्छ, म त रेडी नै छु।
त्यसो भए श्रुतिको घरमा कुरा चलाइस्यो नि त, अनि के कसरी सल्लाह गरेर अगाडि बढिस्यो।
कस्तो कुरा गर्नुभएको भाउजू? हजुर मेरो गार्जियन हुँदा हुँदै मैले गएर कुरा गर्न शोभा दिन्छ र?
एक अर्कामा माया प्रेम छ भन्ने कुरा सबैलाई थाहा छँदैछ, अनि के फरक पर्छ त?
फरक पर्छ नि भाउजू। एक त हजुर हुँदा हुँदै म श्रुतिको घर गएर हामी दुईजनाको बिहेको कुरा गर्नु हाम्रो संस्कारले दिँदैन। र अर्को कुरा, श्रुतिलाई मैले मन पराएको हजुरलाई अनि मलाई बाहेक स्वयं श्रुतिलाई समेत थाहा छैन। त्यसैले प्लिज भाउजू, यो कुरा हजुर आफै बढाइदिनुहोस् न प्लिज।
त्यसो भए ठिक छ, आज साथमा जाउँ अनि म कुरो चलाउँला।
हुन्छ भाउजू, हस्।
ल बाबु, अब हजुर पनि गएर तयार भइस्यो, म पनि तयार हुन्छु ल।
ओके भाउजू।
नानी, ए नानी, श्रुति, ल यो त यहाँ पो बसेकी रहेछ। मैले कति बोलाएँ सुनिनस्? के भयो, किन टोलाकी?
केही भएको छैन आमा, म त ध्यानै अन्त्य रहेछ, हजुरले बोलाएकै सुनिनँ। किन केही काम थियो र बोलाउनु भएको थियो?
काम भएर त बोलाएको थिएँ नि, मरी काटिए सुनिनस्?
आफ्नै धुनमा कता हराएछु म त। के कामले बोलाउनु भएको थियो र आमा?
आज तेरो टाँका निकाल्ने हो क्यारे? डाक्टर बाबु आफै आएर गरिदिनुहुन्छ कि हस्पिटल जाने भनेर नि।
भन्न त आउँछु भन्नुभएको थियो अस्ति, त्यसपछि मेरो पनि कुरा भएको छैन आमा, त्यो विषयमा त थाहा नै भएन।
एकपटक फोन गरेर सोध्ने कि नआउने हुनुभयो भने त हामी बेलैमा निस्किनुपर्छ फेरि।
हुन्छ आमा, म कोठामै छ फोन, गएर फोन गरेर आउँछु।
हस्
हुन्छ।
श्रुति, तिमी याद मात्रै गर न, हामी हाजिर भइहाल्छौँ नि, होइन भाउजू?
भाउजू नमस्ते।
नमस्ते।
नमस्ते, आइस न, बस्न भाउजू, बस्नु।
यो पर्दैन, हामी यहीँ बस्छौँ।
म हजुरलाई नै फोन गर्दै थिएँ।
अँ, त्यो त थाहा भइहाल्यो।
हस्, हजुरहरू बस्दै गर्छु, म चिया बनाएर लिएर आउँछु।
बाबु, यसरी कोठा भाडा तिरेर बसेको केटीले हाम्रो त्यत्रो ठुलो घर सम्हाल्न सक्लिन् र?
व्यवहारिक अनि संस्कारी छिन्, मेरो विश्वास गर्नुहोस्, श्रुतिले हाम्रो घरलाई स्वर्ग बनाउँछिन्।
आशा गरौँ हजुरको यो विश्वासलाई उनले डगमगाउन दिने छैनन्।
हजुर ढुक्क हुनुहोस् भाउजू, आफ्नो देवरमा विश्वास राख्नुहोस्।
हजुरको जो आज्ञा, अरू त म के भन्नु र।
नमस्ते।
नमस्ते बाबु। नमस्ते।
चिया
यहाँ बस्छु।
चिया।
Thank you.
अनि नानी, देवर बाबुलाई छोड्न मन लागेन कि कसो, सँगै आउनुभएछ त?
छोड्न मन नलागेर होइन, बरु जिम्मा लगाउन आएकी।
मैले कुरा बुझिनँ नि नानी।
अब मै माग्नु ढुङ्ग्रो लुकाउनु के गर्नु? खासमा म तपाईँकी छोरी श्रुतिको हात माग्न आएकी। मेरो देवर बाबुले श्रुतिलाई माया गरिसिन्छ। अब दुईजनाको बिहे गरेर घर बसाइदिउँ भनेको। यहाँको राय के छ कुन्नी?
मेरो लागि त यो अहोभाग्य हो, डाक्टर बाबु जस्तो केटा मेरो ज्वाइँको रूपमा पाउनु।
हुँदैन। मलाई डाक्टर साहबप्रति त्यो किसिमको कुनै पनि सोच छैन। त्योमाथि जीवन बिताउनको लागि एकअर्कामा माया हुनुपर्छ। मलाई उहाँप्रति त्यस्तो केही पनि छैन।
विवाहपछि माया आफै हुन्छ छोरी। यति राम्रो मान्छेको मन नदुखा। उहाँले तँप्रति गरेको त्याग एकचोटि सम्झे त।
कसैको सहयोगलाई आधार बनाएर सम्बन्ध जोडिने होइन आमा, सम्बन्ध जोडिन त मनबाट हुनुपर्छ।
सही भनेपछि बाबु हजुरले, दया र दबाबमा जोडिएको सम्बन्धको कुनै अर्थ हुँदैन। श्रुति, तिम्रो लाइफ तिम्रो चोइस, सोच जे मन लाग्छ अनि त्यो गर। बाबु ल, श्रुतिको टाका निकालिदिनुहोस् अनि हामी जानुपर्छ।
हुन्छ हुन्छ,
म एकछिन हलमा वेट गर्छु।
हुन्छ, हामी बाहिर गफ गर्दै गरौँ, डाक्टर बाबुले नानीको टाँका निकालिदिनुहुन्छ।
निकालौँ।
डाक्टर साहब, हजुरले मलाई साँच्चीकै माया गर्नुहुन्छ कि आकर्षण मात्रै हो?
तिमी नै तिमी देख्छु चारैतिर, तिमी बिना त अब अगाडिको जीवन कल्पना पनि गर्न सक्दिनँ। यसलाई आकर्षण भन्छन् या माया, त्यो मलाई थाहा भएन।
तर म त झुठी छु। मेरो मुटुमा अरू नै कोही बसेर आफ्नो स्वार्थ पुरा भइसकेपछि त्यही मुटुलाई छ्या छ्या पारेर तोडेर गइसकेको छ।
त्यसैले त त्यो सबै टुटेका टुक्राहरूलाई एक एक गरेर समेटेर जोडेर राख्न चाहन्छु। बलेको आगो त सबैले ताप्छन् श्रुति, तर निभेकोलाई ठोस्ने सामर्थ्य कसैले पनि गर्दैन। मैले त देख्न साथ मन पराएको हो तिमीलाई, पछि थाहा भयो तिम्रो र पवनको सम्बन्धको बारेमा। तर पनि मेरो मायामा यति पनि कमी भएको छैन, बरु माया र सम्मान झन् बढेको छ। मेरो विश्वास गर, मबाट जीवनभर तिमीलाई धोका हुने छैन।
तर मैले पवनलाई के जवाफ दिने?
त्यो तिम्रो अतीत थियो श्रुति, त्यो पनि एकदमै तितो अतीत। यदि साँचो माया हुन्थ्यो भने यस्तो अवस्थामा ऊ साथमा हुनुपर्थ्यो। अरू त मैले भन्नुभन्दा पनि तिमी आफैले बुझ्ने कुरा हो, बाँकी सबै तिम्रै हातमा छ।
चाहेर मात्रै के गर्ने हजुर, मलाई त डाक्टर बाबु देख्न साथ मन परेको, तर छोरीले पनि नमानेपछि के गर्नु?
केही छैन, जे हुन्छ राम्रै हुन्छ। अब बिहेबारी जस्तो कुरामा हामीले चाहेर मात्रै पनि केही हुँदैन।
त्यही त भने।
हजुरहरूको के को गनगन गुनगुन हो यस्तो अघिदेखि बिहान बिहानै निन्द्रा नि पुगेको छ।
ए त आइस, उहाँ डाक्टर बाबुको भाउजू, नमस्ते गर।
ए नमस्ते भाउजू।
नमस्ते।
भाउजू आउनुभएको रहेछ, केही परेर आउनुभयो कि केही काम लिएर?
बाबु श्रुति नानीको टाका खोल्न आउनुभएको छ अनि म पनि साथमा आएकी।
राम्रो हजुर, धेरै राम्रो।
त्यति मात्रै होइन, श्रुतिको हात पनि माग्न आउनु भएको छ।
हो र? यो त हाम्रो लागि अहोभाग्य हो।
भएर के गर्नु, तेरी बहिनीले मानिन।
के रे, किन मानेन त्यसले?
किन के कसरी तेरी बहिनीलाई नि सोध, हामीलाई थाहा छैन।
अनि के बुद्धि भएको त्यसको? बेला पनि भइसकेको छ है, सधैँ यतिकै बस्ने विचार छ कि क्या हो त्यसको?
खै के हो, म त कुरै बुझ्दिनँ।
यस्तो बेला नि खाइ के हो भनेर निराश हुने बेला हो यो, खुसी हुने बेला हो। म गएर बोलाउँछु त्यसलाई, मिलाउँछु।
पर्दैन दाइ, तपाईँ आइराख्नु पर्दैन, मै आएँ। अब हजुरहरूको चोइस नै उहाँ हो भनेदेखि मेरो अब्जेक्सन छैन।
साँच्चै हो छोरी?
आखिर बहिनी कसकी लजाएर गएकी।
होइन बाबु, त्यस्तो के जादु गरिस्यो? एकैपल्टमा पुरै पासै पल्टाइदिस्यो त।
भाउजू पनि, मैले त केही गरेकै छैन, मेरो आफ्नो मनको कुरा खोलेर गरेको थिएँ। यो डिसिजन आयो, म आफै पनि छक्क परिरहेको छु।
अचम्म मान्नै पर्दैन डाक्टर बाबु, आजदेखि हाम्रो श्रुति तपाईँकी भई, ढुक्क हुनुहोस्।
मेरी छोरीको बोली ढुङ्गाको अक्षर हो, उसले हुन्छ भनेपछि हुन्छ हुन्छ।
ल म त गफै गफमा घुसुकै बिर्सिन्छु। डाक्टर साहबलाई यहाँ राख्नु पऱ्यो नि, अब त ज्वाइँ भइसक्नु भयो, यहाँ बस्नुहोस्। के लाज मानिरह, लाज मान्नु पर्ने त भित्र गइसक्यो। आमा यसो गरौँ न, खानपिनको व्यवस्था गरौँ ल, के छ?
होइन होइन, अब सम्बन्ध गाँसिसक्यो, आगो नबोलिकन के खानु होइन?
के भन्नुभएको हजुरले, त्यस्तो पनि हुन्छ र?
हुन्छ नि, सबैको आफ्नै संस्कार हुन्छ। बरु साइत हेराएर जति सक्दो बिहे चाँडो गरिदिउँ, शुभ कार्य किन ढिलो गर्ने?
हुन्छ, म पण्डितलाई हेराएर हजुरहरूलाई आजै खबर गर्छु।
ल हस् त, अहिले लाग्छु हामी।
केही खाएर जानु पाएको भए राम्रो हुन्थ्यो।
अब खाने दिन त छँदैछ नि, खाउँला नि। हस्
भाउजू एकचोटि श्रुतिलाई भेटेर जाउँ।
हुँदैन, 24 घन्टा भेटेपछि त वाक्क लाग्छ, फेरि कस्तो पातेको रहेछ भन्छन्। लाग्यो है।
हस् नमस्ते।
साह्रै भाग्यमानी रहेछ मेरी छोरी, देखिस् कस्तो राम्रो परिवार पाई।
आमा यो साल साह्रै नै राम्रो रहेछ, म पनि धेरै खुसी छु।
साँच्चैकै खुसी छस् कि दुई दिनको नाटक हो तेरो यो?
ए आमा पनि अब आफ्नै छोरोको चरित्रमाथि पनि शङ्का गर्ने यसरी?
अनि के गर्नु त, तेरो व्यवहारै त्यस्तो छ।
हे तेरि के अति भयो अब त, आफ्नो कामतिर लाग्यो तिमी, मेरो धेरै चियो चर्चो नगर क्या। सुध्रिँदाखेरि पनि सुख छैन यार।
सुध्रिस, हेर्दै सुध्रेला जस्तो छस्। फोन चाहिँ कहाँ राखेँ फेरि? कता छ पण्डितको नम्बर फेरि? हेलो गुरुजी नमस्कार।
नमस्कार नमस्कार। आज कताबाट सम्झ्यौ त?
कहाँबाट सम्झिनु हुने, मनैबाट नि। खासमा मेरी छोरी सुरुतिको लागि कुटुम्ब आएको छ, कुराकानी लगभग फाइनल भएको छ गुरुजी। अनि सायद कहिलेको छ हेरिदिनु पर्यो भनेर। ए भोलि नै पो? आजको भोलि बिहे जस्तो कुरो कसरी जुटाउनु र गुरुजी?
अब त्यो पछि त साहित्य राम्रो छैन, राम्रो साहित्य धेरै पर छ, के गर्छौ त?
ए हजुर हजुर, म घरमा सल्लाह गर्छु गुरुजी, अनि म हजुरलाई तुरुन्तै खबर गर्छु है।
ल ल।
हजुर हस्, नमस्कार।
ए आमा, दाइ के भयो?
के भयो अरे? हामीलाई के हुन्छ, जे हुन्छ तँलाई हुन्छ नि यो बेलामा। हेर्न न
हेर्नु न आमा, नजिस्काउनु है दाइ।
ल ल भयो त। अनि नानी, तैँले राम्ररी सोचेर विचार गरेर भनेकी होस् नि।
हो आमा, संसारमा आफ्नो सन्तानको खुसी र सुख कहाँ छ भन्ने कुरा जन्म दिने बाबुआमालाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। हजुरले मेरो खुसी त्यो घरमा छ भन्ने कुरा देख्नुभयो, मैले त्यसैलाई स्वीकारेँ। आफूले रोजेको खुसीले कहाँसम्म चोट दियो भन्ने कुरा मलाई मात्रै थाहा छ। त्यसैले अब हजुरहरूले खोजेको खुसीमा नै म खुसी हुन्छु।
कति बुझेकी छ मेरी बहिनी। मैले तँलाई बुझ्न धेरै ढिला गरेँ।
ढिलै छ है, कमसेकम बुझ्नु त भयो, म त्यसमै खुसी छु दाइ।
नानी, तेरो यो खुसीमा कसैको आँखा नलागोस्।
लाग्दैन आमा, लाग्दैन। म छु यसको दाजु। के कसो? साँच्ची सुन्न, लगन भोलिको मात्रै छ अरे, अनि फेरि अर्को लगन त कहिले हो कहिले, के गर्ने भन् त?
अब यो विषयमा म के भनौँ, घरको मूल्य हजुरहरू हुनुहुन्छ, म त जे भने ठिक छ।
त्यो त हो कि, तर आजको भोलि यो सबै तयारी कसरी गर्न सकिन्छ भन् त? घरको अवस्था यस्तो छ, पहिलेदेखिको त्यत्रो ऋण छ, तनाव पो हुने भयो त नानी।
तनाव लिएर भयो त, तँ कुलङ्गारले बेलैमा लय लिएको भए अझ यो दिन आउँथ्यो।
भयो त आमा, छोडिदिनुहोस् न। अब के गर्ने कसो गर्ने भन्ने कुरा विचार गरौँला। बरु एकछिन मलाई एक्लै छोडिदिनु न, के गर्ने म केही सोध्छु। बरु मलाई एकछिन यत्तिकै छोडिदिनुहोस् न।
ल ल, अब तँ नै त्यस्तो भन्छस् भने हामी जान्छौँ नि त।
कसको फोन बाबु?
श्रुतिको भाउजू। हेलो,
घर पुग्नुभयो?
जस्ट आइपुग्यौँ, ढोकामै छौँ।
खासमा मलाई हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो,
के सल्लाह भन न।
अलिकति पर्सनल थियो। भाउजू त्यहीँ हुनुहुन्छ होला।
के सल्लाह भन न, फोन कानमै छ।
खासमा बिहेको सायद भोलि नै छ अरे। भोलिको साइत कट्यो भनेदेखि धेरै पछिसम्म पनि साइत छैन अरे। अनि आजको भोलि नै बिहे जस्तो कुरा कहाँबाट कसरी के म्यानेज गर्ने मैले त केही सोच्नै सकिनँ। त्यो माथि हजुरलाई हाम्रो सिचुएसनको बारेमा सबै राम्रोसँग थाहा छ। मैले पढ्दाखेरि लिएको ऋण नै अहिलेसम्म तिर्न सकेको छैन। अब बिहेको लागि ऋण कोसँग कहाँ अनि कसरी लिने मैले त केही सोच्नै सकेको छैन।
अनि तिम्रो विचार के छ त?
बिचरा मेरो के नै विचार हुन्छ र डाक्टर साहब, म त आफै अन्यलमा परेकी छु। भोलिको सिचुएसनलाई लिएर आमा र दाई पनि एकदमै चिन्तामा हुनुहुन्छ।
त्यसो भए तिमी पिर नगर, म जे भन्छु त्यही गर। अहिले फोन राख अनि आराम गर। तिमी मेरै हुन्छौ, त्यो पनि भोलि नै।
तर डाक्टर साहब।
तरलाई पर राख, अहिले थपक्क आराम गर त।
यो सब के हो बाबु? मसँग सल्लाह नगरिकन यो के कुरा गरिसकेको?
मेरी प्यारी भाउजू, म छु त, हजुर पिर नगर्नुहोस् त है। म सब